परेन? ल।
बुढा तपाईँ के मलाई छोडेर कहिले हराउन सक्नुहुन्छ? यो हराउने विषयमा कुरै नगर्नु न।
ए बाबा, मैले हराउँछु भनेको होइन कि केही गरी हराइहालेँ भने भेट्न सक्ने कि नसक्ने कस्तो हुँदो रहेछ भनेर महसुस गर्नको लागि हो। ल
ल हेरौँ है त, म तपाईँलाई एक छिनमा एक सेकेन्डमा भेटेर देखाइदिन्छु।
है त, ल आँखा चिम्म त। ल एक सेकेन्ड होइन, 5 सेकेन्डमा आँखा खोला अनि कतिको भेट्न सक्ने नसक्ने थाहा हुन्छ है त। ल आँखा चिम्म।
लु।
1।
बुढा, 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 बुढा।
के भयो? के भयो?
दाइ, तपाईँको ज्वाइँ जङ्गलमा, जङ्गलमा,
जङ्गलमा?
उहाँ जङ्गलमा हुनुहुन्छ।
दाइ जङ्गलमा? ज्वाइँ साहब जङ्गलमा?
मेरो बुढा जङ्गलमा।
साथीहरू, आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, कान्छी अनि कान्छीको दाइ र देवर भने उनीहरू सुतिरहेको बेलामा कान्छीले सपना देखेका थिइन् कि सागर जङ्गलमा छन् भनेर। सागर जङ्गलमा गएको बेला जङ्गलमा सपना देखेका थिइन्। उनीहरू लुकीछुपी पनि खेलिरहेका थिए अनि त्यसै कारणले त्यहाँदेखि सपनामा देखेका थिइन् र सपनामा देख्न साथ भने म लुक्छु तिमी मलाई भेटाएर देखाऊ भनेर खोज्दाखेरि कान्छीले नभेटाइसकेपछि कान्छी भने सपनामै बुढा भनेर ओछ्यानमै कालिसकेपछि अहिले भने मेरो बुढा पक्कै पनि जङ्गलमै हुनुहुन्छ, म यो सङ्केत हुनसक्छ भनेर अहिले भने कान्छी र दाई अनि देवर भने उनीहरू अहिले कान्छीलाई खोज्न भनेर निक्लिएका, सागरलाई खोज्न भनेर निक्लिएका छन्। जङ्गलमा निक्लिएर जङ्गलमा जाँदै गर्दाखेरि भने एक्कासी तिनैजना तर्सिएका छन्। साथीहरू, के देखे होला नि त उनीहरूले है? तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु भने नबिर्सनु होला। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। हस् साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ।